भेजा के अब ल ल ल जिस्काएको हो के हो मलाई। This is our Chitwan है। चितवनको सुन्दरता नै अर्कै छ के। सनसेट पनि क्या बवाल देखिरह।
सिनेमेटिक।
दोस्त के के मगायो त नि अहिले खानाको लागि चाहिँ?
अहिले मैले चाहिँ हाम्रो यो के भन्छ मोमो होइन, नेपालीको पहिचान, त्यसको चाहिँ एक प्लेटको त्यही 1.5 करोड जति पर्छ।
Yo guys, and what's up everyone? It's me Sunash Gurung. You are watching my YouTube channel, होइन? र आज चाहिँ हामी नारायणघाटमा छौँ होइन। नयाँ दिन नयाँ कन्टेन्ट होइन। दिन पनि दामी परिरहेछ। यो हाम्रो सिएमसी है। आज चाहिँ हामी कहाँ जानु लागेको भने होइन, आज चाहिँ हामी नारायणघाटमा हो। अब चाहिँ हामी नारायणतिर चाहिँ जानु लागेको होइन।
भाटभटेनी।
भाटभटेनी जाने अहिले जाने भयो, जाऊँ। के लिने हो र त्यहाँ भाटभटेनीमा?
भाटभटेनीमा हजुर किन्ने केही न केही होइन।
जाऊँ न। एकचोटि भाटभटेनी छिरौँ है। भाटभटेनीमा छिरेर अब हल्का केही सामान लियौँ अनि त्यहाँबाट एकैचोटि नारायणको तिर पुग्छौँ हामी। Hello bro, what's up? बाटो छोडौँ न हो हजुर, बाटो छोडौँ। आमा त्यति यार, यो बाटोमा त CBR 600 RR हुनुपर्ने हो कि, ए 1000 RR हुनुपर्ने हो कि। गर्दा बताउनु सही हुन्छ नि होइन। एकचोटि भाटभटेनी छिरिदिने भने होइन, एकचोटि यहाँ छिरिदिउँ। फेरि मास्क चाहिन्छ, मास्क सास्क केही छैन, यहाँ बाहिर राखिदिउँ है। यतापट्टि राखौँ ल, यहाँ लडाउ ठाउँ रहेछ। ओ सरी, खोटल्ला यार। यहीँ राख है। दिन पनि क्या बवाल देखिया हो। यो चाहिँ हाम्रो भरतपुरको ओह्रालो है। हामी चितवनको हो नि त होइन, चितवन देखाउनु पऱ्यो नि राम्रोसँग। मान्छेहरूले त देखेकै छैन नि भनेको, हामीले देखाउने हो कि चितवनको भ्लगरले देखाउने हो। के रे के रे के रे के भने बुझेन बुझेन,
लैजानु त लैजान्न अहिलेसम्म
लैजाँदैन होइन। हरायो भने हरायो हरायो भन्ने कुरो हो, तर चोरी चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई। मैले त ह्यान्डल गर्दैछु। जाउँ अहिले एकछिनमा भेटौँ ल है गाइस। त्यही हो गाइस होइन, अब भित्र जानलाई मास्क चाहिने रहेछ, हामीले मास्क पनि लिएर आएन, अब किनभने नि झ्याउ लाग्यो क्या। अब एकैचोटि नारायणको तिरमा जाउँ है। सामान किन्नु त्यसो झ्याउ लाग्यो क्या। अब नारायणको तिरमा गएर बस्दिउँ अनि हल्का रमाइलो गरौँ, अनि त्यहाँबाट हामी पनि घर फर्किन्छौँ। ल चल चढाउँ चढाउँ। आम्मा के हेरेको यसरी, चरलाई त क्या प्यारो लाग्यो हौ बाइक। किन हो किन बाइकमा चाहिँ हावाले हान्ने कि के कारणले हो, के कारणले हो बुझ्नै नसक्ने। यहाँको भ्यू त पुरै होइन, माथिबाट ड्रोनले राति के पुरै राति हुन्छ नि, राति पुरै सिनेमेटिक सल्ट हुन सही हुन्छ भनेको लाइट मात्रै बल्छ, sir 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 गएको मात्रै देख्छ कि। झन् एडिट गर्ने मान्छे पनि बवाल हुनुपर्छ। अलिकति स्पिड होइन, फेरि स्पिड हान्यो भनेर गाडी चाहिँ नगरौँ है। झन् भिरमा भन्दा नि घरको परिवारले देख्यो भने मार्छ के, यस्तो स्पिडमा चलाउँछ बाइक भन्ने हुन्छ। अब के गर्नु, त्यो चाहिँ कुदाउनु मन लाग्छ, तर मैले धेरै चाहिँ हान्दिनँ है, धेरै गयो 60-70 हो क्या। घरमा भन्यो भने 60-70 भनेको यहाँको कुरा हो दिन्छ। अब के भन्ने, आफूलाई फेरि 60-70 आफै लाग्दैन। आमामामा कति हो मान्छे, ओहो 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 ओहो, गिद्धले खाइन सक्दो मान्छे हो हाम्रो चितवनमा। अब के गरे हो सिस्टर? ल ल साइकल हानिदिरहेको भन्दा ठोकिदिरहेको यार मलाई यार, भेजा के अब। ल ल ल जिस्काएको हो के हो मलाई।
हानिरहने हो कि अब बाटो आउनलाई झ्याप्पै साइलर बाल्दियो घुमाइदियो कि अब। अब यो मान्छे कहाँ लाग्यो गाडीको फेरि। ओ सोल्टी खोइ हट हट, म जान्छु यहाँबाट, छिराइदिउँ न होइन। हाम्रो सही चोक हेर न, सही चोक क्या कुल देखे आउने जाने आउने जाने क्रम त भइरह के मान्छेहरूको होइन। हट सोल्टी, हामीलाई पनि जानु देऊ, हामीलाई चाहिँ बाटो नदिने, निष्ठुरी भइदिने। यस साइको हानिदिने रे गाडीवालालाई के हो ब्रो पारा के हो दिने के, साइको हुन्थ्यो होला है, मैले केही त गरेन छ भन्ने हुन्थ्यो होला कि यसलाई। हामी चाहिँ अब पुलचोक साइडतिर आउला है,
उताबाट जाने उताबाट उताबाट हुन्छ क्या।
उताबाट नजाने होइन, सिधै ट्राफिक हो कि यार, जानु जानु जानु। पुलिसहरू कति बिन्दास हो टाउको चिलाएर बस्थ्यो नि पुलिस अङ्कल होइन। Oh my god, what are you doing bro? अब हामीलाई जानु नदिने सोल्टी, हामी पनि जाउँ न सोल्टी। बाटो बाइक त छिराउने बाटै छैन त यार, पाखाबाट ठोक्दैन भन्ने डर क्या हो हिँड्दा हिँड्दै। यो अगाडि कस्तो नकटाएको एकैछिनको कुरा नि यार। कहाँबाट छिर्ने सोल्टी यहाँबाट? अलि अगाडिबाट। ओके, यो सिधै गयो भने चाहिँ काठमाडौँ पोखरा जाने बाटो होइन। हामी चाहिँ अब यहाँबाट ठ्याक्क लेफ्ट साइड नारायणीको तिरतिर। कहाँबाट जाने? उताबाट जाने? यस, हामी चाहिँ यहाँबाट छिराउँछौँ। पार्किङमा पार्क त गर्नु पऱ्यो नि होइन। Guys, this is our Chitwan है। चितवनको सुन्दरता नै अर्कै छ के। सनसेट पनि क्या बवाल देखिरह। पुरै चटपटै चटपट पसल, जसले चटपट बनाए त्यो धनी भयो, कमायो। त्यही गाइस पार्किङ गऱ्यो। यहाँ चाहिँ पुरै गीत आइरहेको छ है। यस्तो गीतमा कपिराइट चाहिँ लाग्दैन होला होइन। सही हो। टाइम पनि 5:32 भइसक्यो।
अनि गाउँथरको केटाहरूले बिल्ला हान्थ्यो कि होइन, अनि गीतै यस्तो हो कि।
जाउँ न अलि अगाडि जाउँ। अब अलि भिडियो आऊ।
सिनेमेटिक।
दोस्त के के मगायो त नि अहिले खानाको लागि चाहिँ?
अहिले मैले चाहिँ हाम्रो यो के भन्छ मोमो होइन, नेपालीको पहिचान, त्यसको चाहिँ एक प्लेटको त्यही 1.5 करोड जति पर्छ। अनि र अचार छ नि अचार, त्यो अचार त झन् महँगो हो, त्यो 3 अर्ब हो कि 4 अर्ब भन्ने थियो।
1.5 करोड पर्छ आम्मा है। तेरिका
त्यही हो, 3 अर्ब, 1.5 करोडको।
कति करोडको मोमो खान लाग्यो अरे हामी अहिले भनेपछि? 1.5 करोडको मोमो खान लाग्यो हामीले भनेपछि। चर्दोस 1.5 करोडको मोमो खाँदाखेरि कस्तो अनुभव भइरह त?
हजुर, त्यो एकदम भगवान् अर्डर गर्ने तर आएको छैन 1.5 करोडको मोमो होइन।
विक्रम दोस्त कस्तो अनुभव भइरह? 1.5 करोडको मोमो खुवाउनु चाहिँ फेरि विशालले खुवाउनुला है 1.5 करोडको मोमो चाहिँ।
यो जुत्ता चाहिँ मैले 6.5 करोडमा किनेको, दसौँ लाउने भनेर
अचार कति करोडको रे? अचार कति करोडको रे?
1.5 करोडमा किनेको अचार त फ्री आइहाल्छ नि।
होइन कहाँ फ्री, अचार त झन् महँगो 3.5।
कति छिटो हेर्दा दिमाग चलाएको यसले। मोमो किनेपछि त अचार फ्रीमा आउँछ नि रे।
गाडी 2 करोडमा किन हुन्छ?
है पानी सानी गर्दाखेरि
अँ
15-20 अरब जति तिर्ने हो।
अनि तिमी अहिले भर्खर 5 करोडको चिया खाएर आएको नि तिमीले?
कहाँ 2 कप खाएको 10 करोडको।
ए दुई कप खाएको अझै सौरामा गएर खाएको होइन?
अँ
अँ।
त्यही हो गाइस, अहिले हामी यहाँ खाजा खायो है। अब चाहिँ घर साइडतिर लाग्नु लाग्यो हामी। त्यहाँ गिदा छ क्या भिड भएको क्या एकछिन। अब अघि हामी बस्ने बेला त्यस्तो थिएन, अहिले चाहिँ मिठो गेर अघि गीत देखिहाल्नु भयो होला न। चरी दोस्तलाई आज किन ढिलो भएको हो आम्मा? किन आत्तिको चरी दोस्त? त्यसरी नआत्त न यार। पुरै उता साइड चाहिँ पुरै बोटिङ भइरह है, मान्छेहरू पनि पुरै टन्नै छ। अहिले त उताको किनारमा पनि हुँदो रहेछ हो, गैँडाकोटको किनारमा पनि।
बोटी गर्ने हो।
बोटिङ भयो।
अनि गौरवको उस आउँछ नि त चितवनको चित्तमा।
त्यो गाइज अस्ति नै बर्खामा हात्ती डुबाएर लिएर गएको थियो तान होइन, अहिले चाहिँ फ्री लिएर आएछ त्यो हात्ती। अहिले त पुरै स्ट्यान्ड बाहिर आइरह है। त्यो साइडतिर चाहिँ गएको छैन म, अलि झ्याउ लाएर हो। हामी हल्का सर्ट राइडको लागि भनेर मात्रै आएको थिएँ कि, मैले चाहिँ त्यो भएर बिचमै आफ्नो भ्लग स्टार्ट गरिदिएँ है। कति त्यो एउटै देखाउने भनेर बिचबाट स्टार्ट गरिदिएको कि, जहिले पनि त्यही बाटोबाट हिँडे होइन। यस त्यो गाइज अहिले चाहिँ हामी यहाँबाट निस्केको है। अब चाहिँ हामी यहीँबाट अब सिधै घर साइडतिर लाग्छौँ हामी। अब बाटोको नजरिया देखाइहाल्छु नि होइन। म भएको के काम लाग्यो त गाइज, म भएको के काम लाग्यो? सब भ्यू देखाउँछु, सब चितवनमा जति भ्यू छ सब देखाउँछु म। सोल्टा बाटो र सोल्टा। अहिले चाहिँ हामी बेलटाडीतिर आइपुग्यो है। यो चाहिँ बेलटाडी हो। हामी चाहिँ यो बालकुमारी साइडबाट जानु लागेको हो। यो अगाडि देखेको चाहिँ बालकुमारीको ग्राउन्ड है। मान्छेहरू कोही पनि मान्छेहरू खेलिरहेको थियो यहाँ, स्टुडेन्टहरू हेन त्यान होइन। यो चाहिँ के स्कुल भन्छ यसलाई? बालकुमारी स्कुलै हो क्या हो? यो चाहिँ बालकुमारी कलेज। म पढेको कलेज चाहिँ अक्सफोर्ड हो क्या। बालकुमारीमा पढ्न मन थियो तर अक्सफोर्ड पढियो। बाँदरले केरा पायो बोक्रा सिधै खायो भने जस्तै भयो गाइस। मलाई डुबायो नि, मलाई डुबायो, केटाहरूले डुबायो नि मलाई।
यहाँ यस्तो छ अरे उस्तो छ अरे, ए फ्री छ अरे, ह्यान त्यान दिएर होइन अक्सफोर्डमा हालियो लास्टमा त। मलाई सब फसाएको रडे भाइले हो, सब फसाएको रडे भाइले। रडे भाइ सुन्दैछस् नि त होइन, तैँले फसाएको भाइ मलाई अक्सफोर्ड कलेज पढ्नलाई। त्यो गाइस केटाहरू कहाँ पुग्यो कहाँ पुगिसक्यो है, म पछाडि नै छु बत्तामा होइन। एकैछिनमा कहाँ पुग्दै पुग्यो कि केटाहरू, अब ल गायब। बाटो हट्नुहोस् सोल्टी, बाटो हट्नुहोस्। अहिले चाहिँ म 24 कोटी आइपुगेँ है। म चाहिँ 24 कोटीबाट राइट साइड जानुपर्छ। यहाँबाट स्ट्रेट गएपछि बल्ल अनि मेरो घर चाहिँ हाइवेमै पर्छ क्या। त्यो सोल्टी रोकिदिने तिमी, फेरि मलाई त फेरि यहाँ ऊ झ्याँजु देखिन्छ नि। ल ल ल त्यसले बत्ताको हट सोल्टी। केटाहरू मेरो यो बाइकको अब गोप्रोले खिच्ने बेलामा क्या यो एङ्गल चाहिँ टेढो आउँदो रहेछ कि। मैले कति यसो हेरेको लास्टमा त मेरो यो भाइजरै हुन्छ नि, हल्का टेढो रहेछ कि। मैले पनि भिडियोमा यसो हेर्दाखेरि किन टेढो आएछ भन्छु म, हल्का भाइजर टेढो रहेछ कि। खोइ सोल्टी हट, म जान्छु, तिमी नकटाए त म जान्छु नि। केटाहरू त कहाँ हो कहाँ पुगिरहेको, ताल पऱ्यो नि हाम्रो पछाडि नि हुनु भेट्छन् कि तिनीहरू त। अगाडिको जस्तो पनि लाग्दैन यार, पछाडिको जस्तो पनि लाग्दैन, कहाँ हो कहाँ हो क्या अब। छ्या। तर तिनीहरू सकेसम्म चाहिँ हामीलाई कुरेर बसे जस्तो लाग्छ मलाई बिच बाटोमा है। अगाडि चाहिँ यति रफ्तारमा त पुग्न नपर्ने हो, एकचोटि लास्ट फायरमा हानौँ होइन, अनि त्यहाँबाट चाहिँ अनि अब यिनीहरू अगाडि पुगेको छैन भनेपछि बल्ल स्लो हुन्छु म। कहाँ हो कहाँ हो केटाहरू, अझै भेट्दिनँ मैले यत्रो स्पिड हान्नु नि। त्यही हो गाइज होइन। अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, अब मेरो यो भिडियोमा के के कमी भएको छ होइन, मलाई कमेन्ट बक्समा पुरै कमेन्ट गरेर छोडिदिनु होइन, म त्यसलाई चाहिँ हल्का सुधार्ने प्रयास गर्छु। अब कतिपयहरू मैले बुझेको हुन्न नि त होइन, थाहा भएको हुन्न, यस्तो यस्तो गर भनेर होइन कमेन्ट बक्समा छोडिदिनु होला। मेरो भिडियो राम्रो लाग्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन। मान्छेहरू ठ्याक्कै बल्ल आयो, हामी कुरेको कुरै भयो नि यार। जाउँ, तिमीहरू एकछिन त कुरेर बसेको थियो होला है, हामीलाई कुरेर बसेको थियो, हामीलाई कुरेर बसेको थियो। जाउँ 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 जाउँ। त्यही हो गाइस, बल्ल आयो ऊ होइन। अब मेरो गोप्रोको एङ्गल पनि यस्तो छ। अब हाम्रो सवारी यहाँबाट उदैछ। उर्फ समाज गुरुङ रे कि, अझै उर्फ थपिदिनु रे कि। हाम्रो त्यो के भन्छ अरे त्यो कञ्चनामा श्री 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 भन्छ नि, मेरो चाहिँ उर्फ रे कि अझै। ल ल ल, अब यो अगाडिको रामपुर बजार भइहाल्यो होइन। अब भन्ने कुरा के छ र, अब कतिपयलाई अब रामपुर क्याम्पसभित्र के छ कस्तो छ भन्ने अलिकति अब हुन्छ नि, नगएकोहरूलाई त रहर हुन्छ नि त, त्योभित्र के छ होला भन्ने रहर हुन्छ होइन। आज चाहिँ म त्यो बाटो लान्छु है। अब हुन त के हुने र त, अब त्यही अब सानोतिनो त्यो कलेजहरू हो। मलाई चाहिँ त्यहाँको गल्लीहरू अलिकति मनपर्छ होइन, अरू केही मन पर्दैन। अब के हो र त्यहाँ होइन, अब पार्क सार्क भएको भए पो एउटा कुरा। त्यही हो गाइस, माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। यसरी नै नयाँ नयाँ कन्टेन्टमा म भिडियोहरू लिएर आउँदै गर्छु होइन। जिन्दगी के। अहिले चाहिँ हामी रामपुर क्याम्पस आइपुग्यो होइन। अब यहाँबाट भित्र लाग्छ हामी।
भने भित्र पस्न चाहिँ नलजाउनुहोस् है, नडराउनुहोस् है, के भन्छ कि भनेर केही हुँदैन यहाँ। जो पनि आउनु पाउँछ, जो पनि जानु पाउँछ। नदिएर हुन्छ गाइस होइन, नदिएर हुन्छ। पोस्ट ग्रेजुएट के भने बिल्डिङ रे यही हो गाइस होइन। दामी छ हौ भित्र पनि, अलिकति त्यो साइड साइडको पेन्टिङहरू हानेको भएर हो कि होइन।
राम्रो।
त्यहाँतिर केही छैन होइन गाइस। यो हाम्रो पहिला यो टार्जन गाडी भएको कहाँ रहेछ, यहीँ रामपुरमा के अरे यही क्याम्पसभित्र हो भने जस्तो लाग्थ्यो। अब कहाँ हो कहाँ हो, नत्र ठाउँ देखाइदिन्थ्यो होइन, यहाँबाट गएर यहाँ हो भनेर देखाइदिन्थेँ। अब मलाई थाहा छैन। त्यो टार्जन एक्चुली त्यो कतिले फेसबुकमा हालेर फेमस भएको थियो नि, हो त्यो गाडी के। त्यो गाडी कहाँ हो कहाँ हो, के छ केटाकेटी हो, के छ, बाई बाई गर्नु। बच्चाहरूलाई हल्का रमाइलो गरिदिएको कि एकछिन होइन, टाटा भन्ने क्या अझै, टाटा अरे अझै। यो चाहिँ कस्तो भएको यो, यहाँनिर बास्केटबल पनि छ क्या होइन, बास्केटबल खेल्ने ठाउँ पनि छ क्या होइन। कहाँनिर हो त्यो, अलि अगाडि हो क्या हो। चरिदोष चरिदोष केही सुरु आएन है तिमीले है, यहाँबाट छिर्दिने। ओके त्यही हो गाइज, मेरो भिडियो राम्रो लाग्छ भने होइन लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन। यस्तै यस्तै मिठो कन्टेन्टमा लिएर आउँछु पछि पनि। I hope तपाईँहरूलाई सबलाई मनपर्छ होला होइन। यदि केही कमी कमजोरी छ भने मलाई भनिदिनु होला, म त्यो कमी कमजोरीलाई होइन हुन्छ नि हल्का पनि कम गर्न सक्छु कि। के हो पुरै बास्केटबलै बास्केटबल खेले त आज के रहेछ यहाँ?
त्यस्तो हो।
होला होला, बास्केटबल भएर आयो यतापट्टि, बास्केटबल यतापट्टि भलिबल भइरह। यो चाहिँ रामपुरको ग्राउन्ड भइहाल्यो होइन। ओए भन्ने जस्तो लाग्ने कि को को। अब चाहिँ यहाँबाट राइट लाग्यो भने चाहिँ ठ्याक्कै रामपुर पुग्छ है, रामपुर बजारै निस्किन्छ हामी। कतिलाई होइन यो भित्र के थियो भन्ने जस्तो हुन्छ नि त होइन, छन् चाहिँ के छैन होइन। यसको चाहिँ यो भित्र मान्छेहरू के भयो हँ, के को नट फुत्क्यो होला? ल चरी दोष के हो, बाइकको पुरै नट बोल्ट निस्किन्छ जस्तो लाग्यो क्या, टायर फुत्किन्छ जस्तो लाग्यो। एकचोटि चेक गरिदिउँ होइन, के भएन त केटाहरूलाई अब टायरै फुत्किन्छ जस्तो लागेको छ कि। क्या भनेर हो केटाहरूले विशाल दोस्त त्यस्तो है, टायरै फुत्किन्छ त आउनु भएको। ल हँसाइदिरहेको केटाहरूले, टायर फुत्किनु लाग्यो क्या यार रे क्या हो। यो चाहिँ रामपुर चोक भइहाल्यो होइन, रामपुर चोक। ए मैले त्यो यो बाटो आउनुको कारण चाहिँ अब दुईवटा फाइदा छ कि यसमा चाहिँ। के फाइदा छ भने होइन, यतापट्टि चेकिङ पऱ्यो भने उतापट्टि चेकिङ पऱ्यो भने यो भित्रभित्रै गएर ठ्याक्कै त्यो गेटबाट निस्किदियो भने कसैले समात्दैन गाइस। के त्योभन्दा अगाडि चेकिङमा हुनु पऱ्यो होइन। ए गाइस यहाँबाट चाहिँ अलिकति फास्ट जाऊँ होइन, छिटै पुग्नुपर्छ नि त घर। अब अँध्यारो अँध्यारो हुन लागिसक्यो। अब मेरो घर चाहिँ यहाँदेखिबाट धेरै टाढो छैन कि, म्याक्सिमम् धेरै भयो होइन यहाँबाट भनौँ न 7-8 मिनट भनौँ, त्यति टाढो चाहिँ छैन।
चेकिङ छ कि नरहेछ यो चलनीमा चेकिङ? सेतीमिती चलनीमा पनि चेकिङ हुन्छ है गाइस, अलिकति होस पुऱ्याउनु पर्छ। मैले त अब होइन परेबाट थाहा पाइदिन्छु छ कि छैन भनेर। अब रहेछ भने पनि अब भनौँ न रोकिएन, रोकिन्न, अँध्यारो अँध्यारै हुन लागिसक्यो है। अहिले चाहिँ हामी ज्योतिनगर बजार आइपुग्यो है। ज्योतिनगर बजार क्रस भयो हामी। यो टर्निङ चाहिँ बवाल लाग्छ क्या मलाई। के भयो यहाँ? के भयो? ए यहाँ मान्छे बितेको ठाउँमा पो रहेछ है। मलाई के एक्सिडेन्ट भएछ कि जस्तो लागिरहेको कि यहाँ मान्छे बितेको ठाउँमा भएर हो। होइन रोमन त उता गइसक्यो, अघि बाटोमा भेटेको त नि। गाइस तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब, सेयर एन्ड लाइक गरिदिनु होला। यति भन्दै म मेरो भिडियो यतिमै स्टप गर्छु। फेरि भेटौँला नयाँ अन्दाजमा, नयाँ सुर, नयाँ तालमा। Bye, keep watching guys.